तृणमूल कंग्रेसमा सामेल खरसाङ विधायक विष्णु प्रसाद बजगाईलाई एक कार्यक्रमबीच बिहिबार दार्जिलिङ पार्टी कार्यालयमा औपचारिक स्वागत गर्यो। यस अवधि हिल तृणमूल जिल्ला समिति अध्यक्ष शान्ता छेत्री, अन्य नेतृत्वहरूको साथ छात्र परिषद, सहर समिति प्रतिनिधिहरू लगायत दलीय कार्यकर्ताहरू उपस्थित थिए। सभालाई सम्बोधन गर्दै उनले उत्तर बंगाल क्षेत्रप्रति भाजपाको भूमिकाको खरो शब्दमा आलोचना गरे भने हाल एसआईआर को जारी सूचीले गोर्खाहरूलाई शरणार्थी बनाउने ठोकुवा लगाए। तृणमूल कंग्रेसमा सामेल भएर गोर्खाहरूलाई असुरक्षाको भावनाबाट बाहिर निकाल्नु नै अबको राजनीतिक लक्ष्य हुने उनले स्पष्ट पारेका छन्।
पहिलेबाट स्पष्ट गरिसकेको छु, भाजपाबाट म अचानक स्विच गरेर टिएमसीमा आएको होइन। मैले भाजपाभित्रै बसेर जब म विधायक भइसकेँ, विधायक भइसकेपछि मलाई एउटा बोध भयो कि भाजपाले हामीलाई केवल झुटो बोलेर आश्वासन मात्रै दिइरहेको छ, हाम्रो लागि काम गरिरहेको छैन। त्यसो गर्दाखेरि मैले पार्टीभित्र बारम्बार त्यो आवाज उठाएँ। अब इभन तपाईँले यो 11 जात गोष्ठी भन्छ, जुन चाहिँ ट्राइबल इस्युको कुरा छ, म त 11 भन्दिनँ, म त अलिक तर्क छु। त्यसमै पनि म आरजिआईसम्म पुगेँ, म तपाईँको एन्थ्रोपोलोजी सर्वे अफ इन्डियासम्म पुगेँ, तर कुनै पनि कदममा भाजपाले आफ्नो घोषणापत्रमा लेखेको काम गर्दा पनि कुनै पनि काममा एक सुतसम्म पनि सहयोग पार्टीबाट मैले पाउन सकिनँ। र त्यो मात्रै होइन, मलाई त अझ कतिपय कुराहरू पार्टीको इस्युहरू नउठा भनेर धम्की समेत आउन थाल्यो। त्यो स्थितिमा मैले मेरै पार्टीको विरुद्धमा लगभग 2.5 वर्ष अघि विधानसभामा धरना पनि दिएँ आफ्नै पार्टीको विरुद्धमा। तर मैले मत नमिले तापनि म भित्र एउटा के थियो भने जनताले मलाई जुन सिम्बलमा जिताएर पठाएको छ त्यो सिम्बल, त्यो जनताको त्यो विश्वासलाई मैले धोका दिनु हुन्थेन। त्यसले गर्दा मत नमिले पनि मैले पार्टीभित्र सङ्घर्ष गर्दै, पार्टीभित्र बुझाउने प्रयास गर्दै म बसेँ। र जब विधानसभा सत्रको अन्तिम दिन पनि सकियो, त्यसपछि चाहिँ मैले आफैलाई घोषणा गरेँ आजदेखि म फ्री बर्ड हो। र त्यसपछि म टिएमसीमा आएको हुँ। अब हेर्नुहोस्, टिएमसीले पहाडको माटोको मुद्दालाई सिधै दिन्न भन्छ, दिन्न भन्छ, मैले दिनु सक्ने विकास हो भन्छ। बीजेपीले माटोको मुद्दालाई दिन्छु भन्छ, विकास बीजेपीको मुद्दा होइन। किन भन्दा विकास गर्नु पर्यो भने त राज्यको मार्फतबाटै गर्नु पर्यो, केन्द्रले सिधै गर्दैन। भनेदेखि एउटाले चाहिँ दिन्छु भनेर दिएको छैन, ऊ झुटो कि म यो दिनु सक्दिनँ भन्ने झुटो। अर्को कुरा, बङ्गालमा दुईपल्ट अखण्ड बङ्गालको प्रस्ताव आयो।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
त्यति बेला त आदरणीय मुख्यमन्त्रीले त क्लियर यो सेन्ट्रल सब्जेक्ट हो भन्नुभएको छ त। अन्त सेन्ट्रल सब्जेक्ट हो भनिसकेपछि त्यो त अब बीजेपीको जिम्मेवारीको कुरा थियो त, त्यहाँ ढाँटेर बीजेपी किन बसिरहन्छ हेर्नुहोस् है। अनि जस्तो जनजातिकै कुरा गऱ्यौँ भने पनि 2014मा त क्याबिनेट पास गरेर जम्मै जम्मै डकुमेन्ट बनाएर चाहिँ गोर्खालाई ट्राइबल बनाउनु भनेर टिएमसी सरकारले दिएको हो त, क्याबिनेटको मेमो दिएको हो त दिल्लीलाई। अब अहिले तपाईँले आरटिआई गर्नुहोस् दिल्लीमा, के लेख्छ जनजाति मन्त्रालयले? बङ्गालले हामीलाई केही पनि दिएको छैन। बङ्गालले त्यो दिएको क्याबिनेट मेमो चाहिँ के हो त्यसो? जब बङ्गालले हात फुक्का गरेर हात खोलेर दिइसक्यो र पनि तिमीले यहाँको जनतालाई ढाँटेर बसिरहन्छौ। अब जनजातिको अधिकारको त कुरै छोडिदिनुहोस्, भोटिङ अधिकार त खोज्नु थाले यिनीहरू एसआइआरको माध्यमबाट, होइन? अनि यो जुन चाहिँ अब जब एउटा गृहमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेले प्रश्न गर्दा यो त हाम्रो पार्टीको जुम्ला थियो भन्ने जवाब दिन्छ भने बीजेपीले जति पनि कुरा घोषणापत्रमा लेखेको छ त्यो सबै जुम्ला हो भनेर म बुझ्छु। र त्यो परिस्थितिमा यदि गोर्खालाई त्यो असुरक्षाको भावनाबाट कसैले मेटाउन सक्छ भने त्यो केवल राज्य सरकारले मेटाउन सक्छ। कसरी सक्छ भन्दा तपाईँले आसाममा हेर्नुहोस्, आसाममा जब जब गोर्खाहरू एन्टी गभर्मेन्ट मुभ गरे त्यति बेला गोर्खाहरू आसामबाट भाग्नु समेत पऱ्यो, विस्थापित हुनु पऱ्यो। विस्थापित पनि कस्तो, हाम्रो जस्तो 2 वर्ष बाहिर बसेर फेरि फर्किने विस्थापित होइन, कहिले आसामै फर्किनु नपाउने पाराले विस्थापित भए। तर जबदेखि आसामको गोर्खाहरूले चाहिँ जो सरकार आयो उसँग मिलेर काम गर्यो, तब आसाममा गोर्खाहरूको भविष्य सुरक्षित हुन थाल्यो, खिलन्जिया जस्तो टाइटल पायो।
भनेदेखि आज लु दार्जिलिङ पहाडमा त हामी वल्लोपट्टि पल्लोपट्टि सबै गोर्खा छौँ अरे, तराई डुवर्समा त त्यो स्थिति छैन। तराई र डुवर्समा त अरूसँग मिसेर बस्नु स्क्राटेड फर्ममा छ। त्यसो भने उनीहरूको सुरक्षा कसले कोर्ने त? त्यो त राज्य सरकारले कोर्छ, केन्द्रले त कोर्दैन। केन्द्रले त खालि ढाँट्ने राजनीति गरेको छ। त्यसो भने जुन जातिले मलाई भरोसा गरेको थियो, जसले मलाई भोट हालेर विधानसभा पुर्याएको थियो, जुन कारणले म गएको थिएँ, जुन आवाज उठाउँदा पार्टी मौन बस्यो भनेदेखि मैले मेरो मान्छेको भरोसालाई, उनीहरूभित्रको असुरक्षाको भावनालाई यदि मैले किनारा लाउनु, मतलब न्यायमा लक्ष्यमा पुर्याउनु पर्छ भने मैले के गर्नुपर्छ? मैले बङ्गालभित्रको बलियो एउटा पार्टी पक्रेको हुनुपर्छ। बङ्गालमा अहिले केवल दुईवटा पार्टी बलियो छ, एउटा बीजेपी, अर्को टिएमसी। अरू पार्टी त अरू जुन चाहिँ राष्ट्रिय पार्टीहरू त अझै 10-20 वर्षसम्म यहाँ सिनमा नआउने स्थिति छ। त्यसो हो भने बीजेपी पछाडि को उभियो त? अब टिएमसी उभियो। अब क्षेत्रीय पार्टीको कुरा गरौँ भने क्षेत्रीय पार्टी त कि बाहिरको सांसद ल्याउनु कुदिरहेका हुन्छन् आफ्नो अस्तित्व बिर्सेर, कि राज्यसँग मिलेर काम गरिरहेका हुन्छन्।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
अन्त मैले चाहिँ किन पछाडिबाट कान समाउनु, अगाडिबाटै समाउँछु, ढाँटेर राजनीति गर्दिनँ, सिधै गर्छु र म हाम्रो मान्छेको समस्या के छ सिधै म सरकारकोमा पुर्याउँछु भनेर त्यो उद्देश्य राखेर म टिएमसी पार्टी जोइन गरेको हो। र आज यहाँ मलाई जुन हाम्रो हिल टिएमसी छ, आदरणीय शान्ता दिदीको अगुवाईमा आज जुन हिल टिएमसीले मलाई यहाँ स्वागत गर्यो, उहाँहरूले मलाई एउटा विश्वास व्यक्त गर्नुभयो। यो विश्वास एउटा मेरो नेतृत्वलाई गरेको होइन, मेरो काम गरेलाई भरोसा गरेको। म त एउटा साधारण सिपाही मात्र, अहिले त पार्टीको म केही पनि छुइनँ, सदस्य मात्रै हो। पार्टीको म साधारण सदस्य मात्रै हो, ठुलो मान्छे होइन है म अहिले है। म ठुलो मान्छे हुनु पनि आएको होइन। पार्टीले मलाई जस्तो दिशानिर्देश दिन्छ त्यो अनुसारले काम गर्ने हो। मलाई जहाँ जहाँ जे जे फिट ठाउँ लाग्छ पार्टीलाई यहाँ काम गर त्यहाँ काम गर, म त्यही गर्ने हो। तर मेरो एउटा उद्देश्य चाहिँ के छ भने अब पहाड तराई डुवर्सबाट हाम्रो जातिमा भएको असुरक्षाको भावनालाई चाहिँ मेटाउनु छ। त्यो मेटाउने उद्देश्य लिएर मैले आज टिएमसी पार्टी जोइन गरेको छु। र आज मलाई गाली गर्नेहरू या मलाई गलत गर्यो भनेर सोच्नेहरू जति पनि छन्, मलाई गाली गर्दै गर्नुहोस् या मलाई गलत सोच्दै गर्नुहोस्, त्यो लिबर्टी तपाईँहरूलाई छ, म रिसाउँदिनँ, म मन दुखाउँदिनँ। तर भेरी सुन समय सँगसँगै म तपाईँहरूलाई प्रमाणित गर्छु म सही थिएँ, मैले तपाईँहरूको लागि राम्रो काम गरेको छु भनेर म प्रमाणित गर्छु।
तपाईँमाथि आरोप छ नि है, बजगाई चाहिँ कुनै पनि राजनीतिक दलमा चाहिँ अटाउँदैन भन्ने, जहाँ जहाँ उसको स्वार्थपूर्ति हुँदैन त्यहाँबाट चाहिँ राजनीति छोड्दै अन्य राजनीतिक दलमा सामेल हुँदै गइरहेको भन्ने आरोपहरू देखिन्छ।
सुन्नुहोस्, राजनीतिक दल चाहिँ झोला हो, बकेट बाल्टी हो, जहाँ चाहिँ बजगाई अटाउनु पर्छ। के नहटाएको त? नहटाएको त विचार नहटाएको नि त। बजगाईले यो ठाउँको लागि, यो माटोको लागि, यो जातिको लागि जुन विचार बोकेर हिँड्यो त्यो विचार त्यो पार्टीभित्र अटाउँदैन भने म कसरी त्यहाँ बसिरहन सक्छु? अटाउने नअटाउने कुरा त त्यो हो नि त। हेर्नुहोस् है, बजगाई व्यक्ति केही पनि होइन। आज बजगाई भन्ने नाम त धेरैजना होला नि बजगाई टाइटल भएको त होइन। बजगाई भन्ने यो थरमा जन्मिने त दार्जिलिङ जिल्लामा धेरै मान्छे होला बजगाई भन्ने, तर यो बजगाईलाई मान्छेले कसरी चिन्छ भन्दा विचारको कारणले, वैचारिक रूपले चिन्छ। बजगाई भनेको व्यक्ति होइन, विचार हो। अब विचार त्यहाँ अटाउन सकेन भने मैले आफूलाई मेरो विचारलाई हत्या गरेर म त्यो झोलामा बसिरहन सक्छु? सक्दिनँ म।
बजगाईज्यू, यस्तो बुद्धिजीवी
तृणमूलभित्र चाहिँ तपाईँको विचार अटाउँछ त?
हजुर,
तृणमूलभित्र चाहिँ तपाईँको विचार अटाउँछ त?
मैले विस्तारमा चर्चा गरेर तृणमूल पार्टी जोइन गरेको छु।
बजगाईज्यू, तपाईँले भन्नुहुन्छ तपाईँको विचारलाई हटाउनै नसकेको। तपाईँ एउटा विचार उनीहरू बोक्छ जुनीहरू बुद्धिजीवी महलमा स्थापना हुन्छ वा विराज गर्छ, उनीहरूलाई विचार
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
कि तपाईँ बिजेपीमा जाँदाखेरि तपाईँको विचार अहिले बिजेपीदेखि तपाईँ लास्ट 3 इयर्स अब अलिक कम्ती होला, तपाईँ बिजेपीमा ब्याकफुटमा छ। तपाईँको आइडियोलोजीसँग मिल्यो कि नमिलेन त्यो बेग्लै कुरा हो, त्यो तपाईँको पार्टीको भित्रको कुरा थियो।
बट तपाईँको यस्तो विचार फ्युचरमा पनि चेन्ज हुँदैन, त्यसको ग्यारेन्टी के छ? तपाईँको विचार चाहिँ यस्तो विचार कसरी
तपाईँलाई राम्रो प्रश्न गर्नुभयो, सुन्नुहोस् है। विमलज्यूसँग म गएको विमलज्यूको विचार हेरेर होइन, विमलज्यूलाई जुन मैले 1-1.5 वर्ष सघाएँ दुःखको बेलामा, सम्पूर्ण पहाड तराई डुवर्सको जनताले गरेको भरोसा चाहिँ यहाँ नेतृत्व नहुँदाखेरि लथालिङ्ग स्थितिमा थियो। जनताको त्यो भरोसा चुडिएर त्यो धुजा धुजा नहोस्, च्यातिएर धुजा धुजा नहोस् भनेर जनताको त्यो विचारको संरक्षणको लागि गएको संरक्षित भयो र नै आज विमल गुरुङजी यहाँ राजनीति गरिरहनु भएको छ। त्यो संरक्षित भयो, त्यो एउटा दायित्वको कुरा थियो। त्यो दायित्व मैले उहाँहरूले मानुन् नमानुन् मैले बखुबी निर्वाह गरेको छु। अब रह्यो बीजेपी। बीजेपीमा त पिपिएस लेखेर आएर पिपिएस भनेको यो हो, पिपिएस भनेको त्यो हो, तपाईँ जस्तो मान्छे आएन भने कसले बोकेर हिँड्छ भन्दै जुन झुटो राजनीति मलाई गरे, त्यति बेला त उनीहरू झुट छन् भनेर मैले बुझ्न सकिनँ नि, होइन?
भाषै आएर
त त्यति बेला त उनीहरूको विचार हाम्रो विचारसँग मेल खायो नि त, मेल खाँदा गएँ। तर गइसकेपछि मलाई थाहा भयो उनीहरूले मलाई त्यहाँ लगेर विधायक बनाउनु भनेको चाहिँ मैले बोकेको इस्युहरूलाई मार्नको लागि मलाई खुसी पार्न सुनको पिन्जरामा हालिएको रहेछ। पिन्जरा सुनको होस् कि हिरा जडित होस्, पिन्जरा त पिन्जरा हो नि त, त्यहाँभित्र त विचार खुसी हुन सक्दैन नि त, त्यहाँभित्र विचार बाँच्न सकेन, निस्क्यो। अनि राजनीतिमा म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँ एउटा सिनियर जर्नलिस्ट हुनुहुन्छ, हेर्नुहोस् है, कुनै पनि व्यक्ति चाहिँ आँखामा पट्टी बाँधेर पार्टीले गलत गरोस् कि सही गरोस्, त्यो पार्टी चाहिँ यसरी खुट्टी समातेर बसिरहनु पर्ने चाहिँ प्रजातन्त्र हो। यदि त्यो प्रजातन्त्र होइन भने तपाईँको प्रश्नको कुनै अर्थ म देख्दिनँ, बुझ्नुभयो? उसले आफ्नो विचार कहीँ पनि कुनै पनि खम्बा उसले समाउन सक्छ। यो प्रजातन्त्र डेमोक्रेसी हो, यो त मिडियाको प्रश्न बन्ने सब्जेक्टै होइन। म आफै 30 वर्ष मिडियामा काम गरेर आएको मान्छे हो। हेर्नुहोस् है, म एकदम एथिकल, मिडियाको एथिकल उयोभित्र के अरे तपाईँको आधारमा उभिएर म कुरा गर्दैछु।
होइन, तपाईँको सवाल तपाईँले जुन प्रश्न राख्नुभयो त्यो भन्नुभयो, त्यो 17वादेखि तपाईँको विमलज्यूसँग एट्याचमेन्ट हुँदै आएको होइन, एउटा भावना लिएर तपाईँको आकाङ्क्षा लिएर अल इन्डियामा सुन्नु सुन्नु सुन्नु, मेरो क्वेसन लिनुहोस् पहिला, मेरो क्वेसन
मैले जवाब दिएँ त अहिले। आकाङ्क्षा होइन, जनताको त्यो एकजुटता नटुटोस् भनेर।
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736।
Siliguri. 111.
लिनुहोस्। तपाईँलाई भन्नुभयो ठिक छ, तपाईँलाई थाहा छ जे अल इन्डिया तृणमूल कङ्ग्रेस अखण्ड बङ्गलाको सपक्षको एउटा राजनीति
तपाईँको प्रश्न म तपाईँमा लान्छु है। टिएमसी पार्टीले त अखण्ड बङ्गालको प्रस्ताव ल्यायो नि त, लु ल्यायो, तर अखण्ड बङ्गालको प्रस्तावलाई समर्थन गरेर भोट हाल्ने बीजेपी पार्टीलाई चाहिँ तपाईँ के प्रश्न गर्नुहुन्छ?
सर्वविदित छ।
बस सर्वविदित छ होइन त? बीजेपीले पनि त अखण्ड बङ्गालै भनिरहेको छ त, अन्त म चाहिँ किन त्यहाँ झुन्डेर बसिरहनु? त्यसो भए त मेरो लागि त टाढाको देउताभन्दा नजिकको भूत राम्रो भएन? लु भन्नुहोस् है, नेपालीमा उखानै छ त अन्त। हँ,
केही क्वेसन एनीबडी?
दाजु, तपाईँलाई कुनै समय एउटा गोर्खाल्यान्डको प्रख्यात समर्थक सम्झिन्थे। उसो भए आजको दिनमा बिबी बजगाईले गोर्खाल्यान्डलाई तिलाञ्जली दिएको हो त, के भन्न चाहनुहुन्छ यो विषयमा?
कसरी? जब स्वयं मुख्यमन्त्रीले यो केन्द्र सब्जेक्ट हो, केन्द्रीय सब्जेक्ट हो भनिसकेपछि हामीले त ओपन स्पेस दिउँ त दिन्छु भन्नेहरूको लागि त्यो ओपन स्पेस युज गरोस् न उनीहरूले, सकिहाल्यो त कुरा। मलाई प्रश्न गर्ने ठाउँै छैन त अन्त, म रिसाउनु पर्ने ठाउँ पनि छैन त, होइन? दिदीले त यो त केन्द्रको सब्जेक्ट हो भनेपछि त अन्त केन्द्रलाई ओपन स्पेस दिएको छ त अन्त।
यो त अराउन्ड क्लियर भयो सेन्ट्रल र स्टेट यताको जुन एउटा डिमान्ड छ त्यो डिमान्डसँग सेन्ट्रल एन्ड स्टेट दुइटैकै सहमत छैन। त भएर यो क्षेत्रमा तपाईँलाई पोर्टफोलियो भने तपाईँको टेन्योर पनि सक्ने छ, तपाईँ यो क्षेत्रको जनताको लागि अपकमिङ फ्युचरमा के सोचिराख्नु भएको छ?
हेर्नुहोस्, अहिले त म केवल एउटा सिपाही हो। धेरै लामो विचार विमर्श पछाडि म टिएमसीमा छु। अब मलाई पार्टीले जहाँ योग्य देख्छ, जुन एउटा दायित्व दिन्छ, त्यो दायित्वभित्र बसेर मैले यहाँको जनआकाङ्क्षा कसरी पुरा गर्नुपर्छ त्यो मेरो एउटा दायित्व, त्यो म पुरा गर्नेछु।
कतिवटा कुरा चाहिँ अब भावी रणनीतिहरू हुन्छ, त्यो सबै मिडियामा बताउने कुरा पनि होइन। भावी रणनीतिहरू त्यसलाई हामी पार्टी बसेर पार्टीभित्र हामी तय गर्छौँ कतिवटा कुराहरू, होइन। अनि अर्को कुरा चाहिँ मैले भनिहालेँ, गोर्खा जातिभित्र भएको असुरक्षाको भावनालाई के गर्दा चाहिँ मेटाउन सकिन्छ र एउटा शान्तिको निन्द्रा दिन सकिन्छ, त्यो माथि म निरन्तर खट्नेछु। अनि म सँगसँगै एउटा कुरा भन्छु, मान्छेले मलाई धेरै कुराहरू भन्छन्, कमेन्टहरू गर्छन्। मैले जति पनि कविताहरू लेखेको छु त्यो कविता केवल मैले मस्तिष्कबाट मात्रै होइन, मेरो मन र मस्तिष्कको मिलनबाट लेखिएका राजनीतिक कविताहरू छन्। म निश्चित छु, म स्वयंप्रति दृढ विश्वासी छु। आज मान्छेले जेसुकै भनुन्, समयमा बजगाईको कुनै पनि कविता मरेको हुँदैन, अजर अमर रहनेछ।
Punjab State Beer Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Deer Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.